हेलो हाई सम्पूर्णमा सेवा नमस्कार, म चाहिँ प्रवीण राई। हजुरहरूलाई फेरि मेरो यस प्रवीण राई युट्युब च्यानलमा स्वागत गर्दै आज चाहिँ फेरि न्यू डे न्यू भिडियो एउटा चट्ट लगाएर लिएर आउँदैछु। आज पनि फेरि पनि सो साथीहरू राइडको भिडियो हुनेछ। म कता छु भने तपाईँले अस्तिको भिडियोमा देखाइसकेको छु है, म चाहिँ धरानतिर छु। त्यही भएर आज फेरि धरानदेखि चाहिँ म च्याट्ट पारेर न्याम न्याम ट्याप्प पारेर म भोजपुर जाँदैछु। कुरो बुझ्नुभयो, भोजपुर जाँदैछु साथीहरू,
बस्नु मतलब घर भन्नु न।
घर जाँदैछु न्याम न्याम ट्याप्प पारेर। अनि आज चाहिँ कति कति राजा, आज 13 गते, अब 16 गते टिका बन्छ साथीहरू।
13 गते आज।
दसैँको तपाईँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट चाहिँ। अनि तपाईँहरूको दसैँ राम्रो होस् सबैजनाको, मेरो के अरे दर्शकबिनहरूको। र कल्पना पनि अब घर जाँदै हुनुहुन्छ, सो उसको पनि दसैँ चाहिँ एकदमै राम्रो होस् है, शुभकामना उसलाई पनि दिँदै।
Same to you.
आज हामी चाहिँ ऊ छौटे, म आम्चोक,
आम्चोक हौ, म आम्चोक, तपाईँ टेम्के।
म ट्याम्के मय गाउँपालिकातिर प्रवेश गर्दैछु आज चाहिँ।
आम्चोक गाउँपालिकातिर प्रवेश गर्दैछु।
र कल्पना चाहिँ आज आम्चोकतिर जाँदै हुनुहुन्छ। र सबैले माया अनि साथ सपोर्ट दिनु पर्यो। र आज चाहिँ म फेरि ट्याक्क लगाएर एमटीको राइड लिएर तपाईँहरू सामु आउँदैछु। सबैजनाले माया गरिदिनु होला है त। ए गाइस,
सबैजनाले मस्तसँगले दसैँ मनाउनु होला 2082 को पनि। र मस्त रहनु होला, स्वस्थ रहनु होला, मास्कारा गाला मेरो जस्तो पुक्क पुक्क बनाउनु होला।
माया गरिदिनु होला मजाले। ल बाई,
अब कहाँको भिडियो हेर्नु पाउनुहुन्छ भने घरको
मेरो दसैँतिरको भिडियो म लिएर आउनेछु है त साथीहरू। अब आउँदा पनि भइगयो, केही फरक चाहिँ पर्दैन।
नै
ओ न्याम न्याम ट्याप्प पारेर सरिहाल्छ नि सही त खालि।
सर्दैन।
हेलमेटमा गोप्रो पनि साथीहरू लगाइसकेँ चट्ट पारेर। अनि मेरो हेलमेट पनि रेडी भइसक्यो। यो नेक्स्ट भिडियो मेरो ब्याग पनि भइगयो, एउटा अघि बाँधिहालेँ। हेलो साथीहरू, अब म चाहिँ अब लाग्नु लागेँ होइन, कल्पनाहरू पनि जानु लाग्यो। साथीहरू मेरो ब्याग आज किनेको नि, म गाडी घुमाउँदै गर्छु ल।
बाई बाई, राम्रोसँग जानु।
उतै उतापट्टि सानो बाटो होइन त, छिरेको त अहिले अनि कोही अनि अहिले एकछिनमा भन्नुभयो तपाईँले। अनि
अब म चाहिँ होइन, तिमीहरू पनि राम्रोसँग जाऊ है केटा हो।
लुङ्गी लिइछौँ हामी, आइहालेको सर बाइकमा
म चाहिँ अब भोजपुर यता मासतिरबाट,
हामी तिनजना
माथिल्लो बाटो
तपाईँहरू चाहिँ अब तल्लो बाटो है।
बुनु सन्चै छु।
कता? हजुर हजुर, कता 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 नि खोइ मान्छे त
यहाँ बिचमा बस न, उति छ म त हो।
यो गाडी चाहिँ माथि नजाने दाजु,
यो गाडी होइन, दिनभरि मान्छे उठाउँछ अनि अर्को तिनवटा गाडी आउँदैछ गाउँबाट, त्यसले लाने।
दिनुपर्छ, म ध्यान गर्छु।
ल राम्रोसँग जानु ल।
राम्रोसँग जानु, शुभयात्रा, Bye bye.
भरे भेट्नुहुन्छ होला बेलुका।
हाम्रो
घुमेर घरै जाने होइन?
होइन होइन।
म त मासतिर हो नि त, लेगुवाको बाटो। अब म पनि लागेँ उकालो साथीहरू, लोच्छु। अब भ्लगको लागि भयो भने साथीहरू, भिडियोको लागि हो भने हल्का उठाउनु त परेको है, त्यति नगरी हुँदै हुँदैन साथीहरू।
0 पोइन्ट ट्याक्क लागेको चाहिँ हाम्रो 0 पोइन्ट पऱ्यो साथीहरू। यता उकालो गयो भने चाहिँ फेरि खुसिरे पर्छ साथीहरू, यता गयो भने चाहिँ हाम्रो उता पर्छ नि त, यताबाट चाहिँ हाम्रो मेन रोड भइगयो। सो त्यही हो, यहाँदेखि हाम्रो हाइवे जाँदाखेरि डाइरेक्ट भोजपुर साथीहरू। अनि म पहिला सेन्टर यहाँ बसेको थिएँ नि त, केटाहरू पोखरा जानको लागि रेडी भइसकेको हो। सो यसमा चाहिँ म पहिला सेन्टरमा बसेको थिएँ केटाहरूको सँगमा जिएफसी। केटाहरू पोखरा जान लागेको कि के हो, घर गएको होला दसैँमा, केटाहरू छैन कोही देखिँदैन। त म पेट्रोल पम्पमा आइसकेँ साथीहरू। अब पेट्रोल पम्पमा चाहिँ म 1000 रुपिसको हाल्छु, अनि त्यस पछाडि चाहिँ फेरि टाप हान्नुपर्छ साथीहरू उकालो। साथीहरू म तेल लाएर होइन अब मासतिर जाँदैछु माथि च्याट्ट पारेर। अब 12 अहिले चाहिँ बजिसकेको छ है। अब कति बेला पुगिन्छ सो थाहा छैन, भोजपुर कति बेला पुगिन्छ है। यहाँदेखि अब 12 बजीतिर हिँड्ने हो साथीहरू, थाहा छैन अब कति बेला पुगिन्छ। आफ्नो ख्याल गर्नु पऱ्यो, सेफ राइड हान्नु पऱ्यो साथीहरू है, त्यही हो कुरो। साथीहरूलाई फेरि पनि दसैँको शुभकामना सबैजनालाई, र तपाईँहरूलाई म फेरि मासतिर भेटाउँछु है त गाइज। यो चाहिँ साथीहरू मूलघाट भन्छ। यो चाहिँ भेटादेखि अलिक धेरै मुनिको मूलघाट हो होइन, भेटादेखि धेरै मुनि पर्छ है यो चाहिँ साथीहरू मूलघाट। यहाँदेखि अब मासतिर गयो भने चाहिँ सिधै धनकुटा पुगिन्छ साथीहरू, धनकुटातिर पुगिन्छ। अनि सो धनकुटादेखि मासतिर गयो। यो चाहिँ साथीहरू धनकुटाको सल्लेरी हो साथीहरू होइन। अब सबै मान्छेहरू उस्तै हुँदैन राइड चलाउँदाखेरि, बाइक चलाउँदाखेरि। सो त्यही भएर अब एकदमै सेफ राइड गर्नुपर्छ। अब हुन्छ नि, अब कोही बेला केही परिहाल्छ। सो आफूले चाहिँ अब कति सक्छु भन्ने टाइपको हुन्छ नि, अब कति सक्छु त्यति मात्रै कुदाउनु पर्छ क्या साथीहरू। त्योभन्दा अब ज्यादा कुदायो भने चाहिँ अब स्योर एक्सिडेन्ट हुन्छ। आफूले अब सक्ने क्षमता जति मात्रै कुदाउनु पर्छ क्या अब बाइक चाहिँ। अब त्योभन्दा अलिक ओभर स्पिड भयो भने कन्ट्रोल हुँदैन नि त साथीहरू। सो त्यही भएर कन्ट्रोल नहुँदाखेरि चाहिँ एक्सिडेन्ट हुने हो, आत्तिने हो, आत्तिएर धेरै एक्सिडेन्ट हुने हो क्या। सो त्यही भएर अब आफूले जति सक्छु भन्ने क्षमता हुन्छ अब त्यति मात्रै कुदाउनुपर्छ। अब साथीहरू म चाहिँ जराई टाढादेखि अलिक धेरै माथि आएर बसिरहेको छु है, एक्सट्रिम खाँदै बसिरहेको छु। सो अब तिर्खा पनि लाग्यो, अलिक थकाइ पनि लाग्यो है, त्यही भएर एक्सट्रिम खाँदै बसिरहेको छु एकछिन चाहिँ।
आइसक्रिम पनि खासै खाने मन लागेन, चिसो लिएर आएको तातो भएको छ। ए यहाँ बिसाइरहेको छु गाडी। अब यस्तो गर्मी छ नि त, गर्मी भएको कारणले गर्दाखेरि गाडी पनि बिसाउनुपर्छ नि त, ओभर तातिन्छ, हिट हुन्छ है, त्यही भएर यहाँ बिसाइरहेको छु गाडी पनि। सो अनि म यहाँ छु, गाडीहरू खाली खाली छ साथीहरू, ट्याक्क लागेर म चाहिँ एउटा पार्टीमा बसेर यो आइसक्रिम खाँदै यसो बसिरहेको छु। अब खाइसकी जानुपर्ने हुन्छ है साथीहरू। हेर्दै गर्नुलाई भिडियो चाहिँ कहाँसम्म पुग्छु आज म। आइसक्रिम पनि एउटा आइसक्रिम पनि खानु सकिनँ साथीहरू, आधी नै छ, ए आधी नै छ, मैले चाहिँ खानै सकिनँ साथीहरू, किनभने ग्यास्ट्रिक भयो जस्तो भयो क्या, भुँडी उस्सा फुलिगयो होइन, त्यही भएर मैले चाहिँ अब यहाँ छोडिआएँ है साथीहरू। ए एउटा चक्लेट थियो, अब मैले खाँदैछु होइन, यो के खालको चक्लेट हो, पुरा तानिन्छ त यो बिलेर होला सायद। ल साथीहरू म लागेँ अब है, यता भोजपुरतिर जानुपर्छ हामीहरू फेरि। अब यहाँदेखि अब के हुन्छ हेर्दै जाउँ न भिडियो। Let's see guys. म चाहिँ यहाँ आइसकेको छु साथीहरू, होमस्टे छेउनेरी। सो दामी बनाएको रहेछ है साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यस्तो दामी बनाएको रहेछ साथीहरू। अनि च्याट्ट लगाएर ए देख्नुभयो होला है, ट्याक्क लगाएर ए। र म चाहिँ भोजपुर आइसकेको छु। ठ्याक्क 12:30 बजी हिँडेको म, 12:30 बजी हिँडेको, यहाँ कति बजे हेर्नुपर्ने हुन्छ साथीहरू है त। ल